दर्शकवृन्द, हामी बडा दशैं मनाइरहेका छौँ। देशमा नयाँ नयाँ सोच भएका उद्यमी जन्म्यौँ जसले समाजका विद्यमान समस्या हल गरून् र त्यसबाट व्यवसाय सिर्जना होस्, रोजगारको अवसर बढोस्। देखाबढी टिमका तर्फबाट यहाँहरू सबैमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना छ। नमस्कार, म एनी कुँवर, मनि टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी सबै दशैं मनाइरहेका छौँ, रमाइलोमा छौँ, तर अलि फरक रूपमा सोच्ने हो भने थप कमाईको रमाइलो पनि हुने रहेछ यस्तो चाडपर्वमा।
दर्शकवृन्द, हामीलाई थाहा छ अहिले हामी बडा दशैं मनाउने रमझममा छौँ। साँच्चै भन्ने हो भने यतिखेर हाम्रो दिमागमा मात्र दशैं र यसको रमाइलो पक्ष छ। दशैं भन्ने बित्तिकै टीका, जमरा अनि मासुको कुरा त आउँछ नै। हुन त कतिपयले मासु भनेर मुख मिठ्याउने र कतिले नाक खुम्च्याउने पनि होलान्, तर जे जस्तो भए पनि दशैंमा मासुजन्य पशु पन्छीको कारोबार ठूलो मात्रामा हुने कुरामा कसैको दुई मत छैन। मनि टक्सले पनि आज सम्झन त मासुलाई नै सम्झेको छ, तर यो सम्झाइ अलि फरक प्रकारको छ। दशैंमा हामी मध्ये धेरैले खसी बोका किनेर ल्यायौँ, मासु खाँदै रमाइलो पनि गर्दैछौँ, तर यही भने कसैले यस्ता चाडबाडलाई केन्द्रितमा राखेर पैसा कमाउने मेलो बनाइरहेका हुँदा रहेछन्। जस्तै सन्तोष बहादुर खत्रीलाई नै हेरौँ न, यिनले अहिले यही दशैं केन्द्रित व्यवसाय गरेर दशैं मनाउने मात्र होइन, साधारण रूपमा वर्षभरि घर नै चलाउन पुग्ने पैसा कमाउँदा रहेछन्। त्यो पनि जम्मा यही दशैंमा खसी बोका बेचेर मात्र।
अरू बेलाको खर्चहरू घर खर्च चल्यो भने दसैँको चाहिँ एकमुष्ट बच्ने सम्भावना हुन्छ क्या पैसा। यो चौपाया मात्र नहुनु, अरू बिजनेसमा पनि दसैँको चाहिँ एकमुष्ट पैसा बच्छ क्या दसैँ व्यापार गरेपछि।
उनको यो दशैंमा मात्र कम्तीमा 200 देखि 300 वटासम्म खसी बोका बिक्री वितरण गर्ने लक्ष्य छ। उनले जिउँदो खसी 600 रुपैयाँ प्रति किलोमा किन्छन्। एउटा खसी वा बोकाको सरदर तौल 20 किलो मानौ। किलोको 600 रुपैयाँका दरले 20 किलोको खसीको मूल्य 12,000 रुपैयाँ पर्ने भयो। अब खत्रीले बेच्दा भने 650 रुपैयाँमा बेच्दा रहेछन्। यस अर्थमा यहाँ उनले कम्तीमा पनि एउटा खसी वा बोका बेच्दा 1000 रुपैयाँ कमाउने भए। अब उनले मानौ 20 किलो बराबरकै जम्मा 200 वटा मात्र खसी वा बोका बेचे। यो भनेको 26 लाख रुपैयाँको कारोबार हो। अझै गजबको कुरा यहाँ छ। दशैं केन्द्रित यो 4 दिन जतिमा उनले खसी बोका किन्ने र बेच्ने काम मात्र गर्दैनन्, कमाएका पनि छन्। कति कमाए थाहा छ? कम्तीमा पनि 2 लाख रुपैयाँ उनले यो 4 दिनमा मात्र कमाउँछन्। हामी धेरैले मासु खाएर मात्र दशैं मनायौँ। फरक यति हो, खत्रीले भने थप 2 लाख रुपैयाँ भन्दा बढी कमाएर दशैं मनाउँदैछन्। हेर्नुहोस् त, यहाँ परिस्थिति एउटै हो, दशैं, तर दृष्टिकोण फरक बनाउन सक्दा दशैंमा खर्च मात्र हुने होइन, कमाउने परिस्थिति पनि बन्दो रहेछ है।
दर्शकवृन्द, हुन त हामीलाई तपाईँहरू धेरैले नेपालमा बाख्रा पालन व्यवसायको सम्बन्धमा रिपोर्ट प्रस्तुत गर्नु पर्यो भनेर लेख्नु भएको थियो। बाख्रा पालन व्यवसाय नै अत्यन्त सम्भावना भएको व्यवसायका रूपमा रहेको छ। दशैं मनाउँदै गर्दा यो समयमा भएको खसी तथा बाख्रा व्यापारको अवस्थाले पनि यसको यथार्थ सम्भावना तपाईँ आफैले पनि महसुस गर्नुभयो होला। यसबारे थप प्रसङ्ग हामी आगामी दिनमा जोड्नेछौँ। बडा दशैंको फेरि पनि एकपटक यहाँहरूमा सबैलाई शुभकामना छ। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।